आदरणीय दर्शकवृन्द, हामी तपाईहरूको सामु जीवन परिवर्तन नामक भिडियो लिएर आएका छौँ। आज समाजका युवाहरू जीवनका विकृत पाटोहरू भोग्दै जीवनको यात्रामा अल्मलिएका छन्। मान्छे गल्ती मार्गमा र गल्ती सङ्गतमा पर्यो भने त्यसको परिणाम कति भयानक हुन्छ। आम युवाहरू जसले सही प्रकारको मार्ग पहिलाउन सकेका छैनन्, जसले जीवनप्रति गलत दृष्टिकोण बनाएका छन् र संसारमा जीवनको मूल्य मान्यतालाई बिर्सेर पापपूर्ण अपराधिक गतिविधिमा चुर्लुममा डुबेका छन्। हो, मान्छे हृदयबाट परिवर्तन हुनै पर्छ, तर कसरी? यही सत्य नबुझेर आज मानिस जीवनको चौबाटोमा उभिएर अल्मलिएका छन्। सायद त्यो व्यक्ति तपाईँ पनि हुन सक्नुहुन्छ। भन्नुपर्दा जीवनदेखि विरक्तिएर बेअर्थ रुमल्ली हिँड्ने आम युवाहरूको निरस कथा हो यो। येशू भन्नुहुन्छ, बाटो, सत्य र जीवन म नै हुँ। यद्यपि कैयन मान्छेहरू किन अल्मलिन्छन् र बाटो बिराएर तितो जीवन बाँच्छन्? आखिर हजारमा सत्य एउटै हुन्छ। वास्तवमा हाम्रो जीवनको परिवर्तनको लागि उनै येशूको सहायता, प्रेम र अनुग्रहको खाँचो हुन्छ। समाजका लागि बोझ बनेर बाँचेका आम मान्छेहरूको येशू ख्रीष्टमा भएको जीवन परिवर्तनको कथा हो यो। सायद यो तपाईँको आफ्नै कथा पनि हुन सक्छ। दर्शकहरूमाझ एउटा जीवनको सत्य कथा, जीवन परिवर्तन नामक भिडियो प्रस्तुत गर्ने मौका पाउँदा हामी अति खुसी छौँ। यो भिडियो हेरेर तपाईँहरूले पनि परमेश्वरको आशिष पाउनुहोस्। यहाँहरू सबैलाई परमेश्वरले आशिष देऊन्। धन्यवाद।
केटाहरू त अझैसम्म आइपुगेन, यत्रो टाइम भइसक्यो, कहाँ गएको होला केटाहरू?
ओ के छ?
ओहो के छ यार, धेरै दिनमा भेट भइसक्यो।
के गर्ने अब, भेट्नु परिहाल्छ नि। खोइ अरू आएको छैन?
खोइ कोही पनि आएको छैन।
ओहो आइसकेछ आइसकेछ, आउनुहोस्
ओहो बल्ल आइपुगेछ।
हेलो यार, के छ
है केटाहरू, आउनु आउनु ल।
के छ? ल आउनु आउनु आउनु।
ओहो,
ओहो के छ?
ठिक छ ठिक छ।
ठिक छ
के छ केटाहरू, जाने होइन भट्टीभित्र?
के छ केटा, जाने होइन, ल जाउँ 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 जाउँ।
जाउँ यार जाउँ, के छ दुई दिनका जिन्दगीमा जाउँ यार।
राम्रै हुन्न नि यस्तो शुभ अवसरमा।
बसौँ साथी, बसौँ बसौँ बसौँ।
साउजी, ओ साउजी,
भन्नुहोस् के छ अरू, के चाहियो अरूलाई?
ल्याउनु पर्यो नि साहुजी, कति जिस्किरहनुहुन्छ सधैँ आउने ग्राहकहरूलाई।
हुन्छ हजुर, म लिएर आउँछु।
साउजी म आफै आएको छु, तपाईँले किन दुःख? ल चेस गरौँ केटाहरू। केटाहरू खाऊ, जति खाने खाऊ, मेरो तर्फबाट ल।
ल केटा, म एउटा जोक भन्छु ल, भन्ने होइन?
भन
कस्तो जोक हो भन्न त साथी भने यार। हो
लौ भन, कसरी प्रथम भएछ?
दौडमा
कतिजना थिए नि दौडिनेहरू?
तिनजना।
को को थिए नि तिनजना?
पहिलामा दौडिने केटा, दोस्रोमा सामानको धनी, तेस्रोमा पुली। ऊ चोरेर भाग्ने क्रममा ऊ जहिले पनि प्रथम हुने रहेछ।
भाग्ने चोर आफै हो कि?
साउजी,
के भयो भन्नुहोस्, के चाहियो?
हामीहरूको हिसाब कति भयो भन्नुहोस् त?
525 भयो।
मात्र 525?
हजुर
ल अहिले 500 लिनुहोस् है।
ठिक छ हजुर।
जाऊ केटा।
ओ
मेरो लास्ट गरेँ नि यार, लुसुक्क भागेर आयो नि। खै यार डोज नपुगेर क्या कस्तो कस्तो भइरहेको छ यार। लगाउन क्या मजा।
खै यो जिन्दगी कस्तो कस्तो
ए यार
सँगै जाने यार। ए त्यसले मलाई हिजो यस्तो धाक देखायो कि ए होइन, त्यसलाई छोड्नु न, त्यसलाई नछोड्ने, आज त्यसलाई नछोड्ने।
छोड्दे यार, छोड्दे।
कुनै यहाँ के गरिबसेको हामी क्या मोज गरेर आयो त यस्तो पिरमा त
बढी होइन है, मेरो पुरा मुड अफ भइरहेछ।
कति रिसाइरहने, कहिले कहिले त एटलिस्ट राम्रो बोल्ने गर न यार।
ए तँ किन बटाउने? खोज्या हो के खोज्या हो?
भेट्न आएको त झन् हो। के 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 के
हो के खोज्छ? यसलाई म छोड्दिनँ।
यसलाई म छोड्दिनँ आज, म सिद्ध्याउँछु आज यसलाई। म
नमस्कार दाइ, नमस्कार।
नमस्कार नमस्कार।
नमस्कार हजुर, नमस्कार। हजुर, हजुर कताबाट आउनुभएको नि? हजुरलाई हामी यो एउटा कोसेलीको रूपमा हामी दिन चाहन्छौँ।
यो के हो नि यस्तो?
होइन हजुर, हाम्रो संयोगवश आज बाटोमा भेट भयो र यो चाहिँ खास गरी सारा जगतका मानिसहरूको निम्ति परमेश्वरले गर्नुभएको प्रेमको विषयमा यहाँनिर लेखिएको छ। तपाईँले यो पढेर अझ राम्ररी बुझ्नुहोस् भनेर हामी चाहन्छौँ।
के यो धर्मको विषयमा हो?
होइन हजुर, यो धर्मको विषयमा कदापि होइन। यो चाहिँ मानव जातिले गरिने आस्था र जीवन परिवर्तनको विषयमा हो। उद्देश्यविहीन भई जिउने र निराशा भएर जिउने मानिसहरूको निम्ति एउटा आशाको सन्देश हो।
यो येशूको विषयमा हो? हाम्रो समाजमा नचाहिने कुरा थत्, यहाँबाट गइहाल त, खुरुक्क गइहाल त।
धन्यवाद हजुर, तपाईँलाई धन्यवाद, नरिसाउनु होला।
धन्यवाद? के को धन्यवाद? ए तेरो धन्यवाद। गइहाल यहाँबाट, गयो।
धन्यवाद हजुर, धन्यवाद।
हेर साथी हो, हामी जहिले नै यसरी बिग्रिएर हिँड्नु भएन। हामी समाजमा केही असल काम गर्ने पनि गर्नु पर्यो, हामी सुध्रिनु पर्यो।
यसले त बडो दार्शनिक कुरा पो गर्छ बा, यसको त दिमागको तार खुस्के जस्तो छ।
ए केटा हो, समाजमा हामीलाई सबैले नराम्रो भन्छन्, हामी सुध्रेर केही असल काम त गर्नु पर्यो नि।
बाबा धेरै जानिन हो, यो मेरो मोजमजा नगरे कहिले मोजमजा गर्ने? हेर साथी हो, खाइसर कि लाइसर, मरेपछि लम्पसार, जिन्दगी रहन्जेल मोज मजा गर्नुपर्छ, होइन साथी हो?
बढी बात नगरौँ, आज खल्ती रित्तो छ, केही उपाय त सुझाउनु पर्यो नि साथी हो।
ओ केटा हो, शिकार आयो, ऊ रेडी रेडी।
कहाँ जाला म छेडी मेरै ढडिया। तेरो खल्तीमा के के छ निकाल त।
प्लिज मलाई यसो नगर्नु होला, मेरो घरमा समस्या हजुर, मलाई छोडिदिनुहोस् न, छोडिदिनुहोस्, छोडिदिनुहोस्।
तेरो कुराबाट हामीलाई केही सरोकार छैन, झिक्न खुर्क झिक, नत्र तँलाई चाहिँ च्वाट्ट पारिदिन्छु।
ल बिन्ती छ हजुर, मलाई नलुट्नु, मलाई छोडिदिनुहोस् न, मलाई छोडिदिनुहोस्।
केटा हो।
हजुर म सर्वस्व लुटेँ।
हेर्नुहोस् भाइ, नरुनुहोस्। यसरी नै यो गाउँमा त्यस्ता बिग्रेका केटाहरू धेरै यस्ता छन्। यिनीहरूले धेरैजनालाई यसरी लुटिसकेका छन्। यिनीहरू अहिलेसम्म सुध्रिन सकेका छैनन्। भाइ, हामी तपाईँलाई सन्तावना दिन चाहन्छौँ। परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ र यस्तो कठिन घडीमा पनि तपाईँलाई उहाँले सहायता गर्नुहुन्छ। नडराउनुहोस्, नरुनुहोस्। जे भयो भइगयो, अब तपाईँले आफैले आफूलाई सम्हालेर राख्नुहोस् भाइ।
अब हामीसँग एउटा सानो प्रभुको बारेमा यो सानो प्रचार छ, तपाईँ लिनुहोस्, पढ्न सक्नुहुन्छ।
यो पढेर तपाईँले परमेश्वरको अनुभव, प्रेम, शान्ति तपाईँले महसुस गर्नुहोस्। आउनुहोस् भाइ, हामी तपाईँलाई पुऱ्याइदिन्छौँ।
आज त गतिलो माल हात पारेको छ यार, आज त पुरा मोज गर्नुपर्छ यार आज। आउनु।
होइन केटाहरू, यसरी हाम्रो जिन्दगी कतिसम्म चल्छ?
ए आजसम्म यसरी जिन्दगी चलेछ भने भोलिको निम्ति किन फिक्री गर्ने? यस्तो कुरा सोध्नु ठिक छैन।
होइन, यसरी सधैँ जिन्दगी चल्दैन। भोलि प्रहरीको फन्दामा, कानुनको जालमा पऱ्यो भने हाम्रो हालत के हुन्छ?
यो जहिले पनि नकारात्मक कुरा गर्छ। अरे मुटु ठुलो हुनु पर्यो नि, भङ्गेराको जस्तो सानो मुटु भएर हुन्छ? यस्तो मुटु लिएर जोखिमपूर्ण काम गरेर बाँच्न सकिन्न। अरूको लुट्यो, चोर्यो, खायो, पचायो, के
ठिक भनिस् तैँले, ठिक भनिस्।
हो यार हो, सोह्रै आना ठिक हो।
हेर केटा हो, आमाको दुध चुसेर त पुगेन, बुबाको घुँडा चुसेर हुनेवाला के पनि छ।
केटा हो, हाम्रो माल त गतिलै फेला परेछ नि, फेरि होटलमा जाने होइन त फेरि।
हो ल केटाहरू, आजदेखि म यस्तो काम गर्नेवाला छैन, म चाहिँ गएँ।
यो मान्छे कस्तो कुरो गर्छ यार।
ल केटाहरू, म चाहिँ हिँडेँ।
हेरौँला हेरौँला, हामीसँग भोलिदेखि मुल्टिन आउनु पर्ला नि फेरि। ओके, अब हामी जाउँ केटा हो।
जाउँ जाउँ, हात ढिला भइसक्यो।
ल केटा हो, आज चाहिँ मोज गर्नै पर्छ है।
गर्नुहुन्न आज।
आज चाहिँ
ल मोज गर केटा।
ए केटा हो, आज के खाने?
आज अस्तिको भन्दा अलिक कडा खानु पर्ला होइन?
हेलो साउजी, यहाँ आउनु त।
ओहो, फेरि आउनुभएछ, के चाहियो होला तपाईँहरूलाई? भन्नुहोस्, के सेवा गरौँ?
ल्याउनु न, अस्तिको भन्दा अलिक कडा खालको।
हुन्छ, म लिएर आउँछु। ल, यो चाहिँ युकेबाट लिएको प्योर हो।
खै खै साउजी, तपाईँले किन धोका?
ल ल ल, ल
म गरिहाल्छु। ल
टन्नै हाल्नु है मेरो।
ल खाऊ साथी हो।
ल ल ठिक छ।
हजुरहरूलाई शीतलहरू केही चाहिन्छ कि भन्नुहोस्।
ए केटा हो, के खाने हो?
अहिले त्यत्रो बाटोमा खाइसकेर पनि।
ल त ठिक छ।
हवस् त।
ल केटा, म एउटा गीत गाउँछु है।
ल
माछा फुर्लुङमा मलाई दिल बस्यो तार्लाङ तुर्लुङमा, ए माछा फुर्लुङमा मलाई दिल बस्यो तार्लाङ तुर्लुङमा।
वाह वाह वाह।
है, यस्तो गीत नै गाउने, ऱ्याप गाउनुपर्छ ऱ्याप। तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो, तिमीलाई पुच्छर मलाई टाउको बराबरी भयो। तिम्रो बाउ मेरो बाउ माछा मार्न गयो, तिमीलाई टाउको मलाई पुच्छर बराबरी भयो।
ओए केटा, जोक सुन्ने हो?
ल भन।
हाम्रो गाउँमा म गोठालो गएको है, त्यो गाई चाहिँ ओह्रालो गयो, पात्दा पात्दा त्यसलाई गोबरै उछिटेर मेरो निधारमा लाग्यो।
ल साउजी, यता आउनु त।
ल भन्नुहोस्।
हाम्रो हिसाब कति भयो?
1025 भयो। 25 रुपियाँ डिस्काउन्ट तपाईँलाई, 1000 दिनुहोस्।
ल ल ठिक छ केटा हो। ल अब हामी जाउँ। ल
सुने। त्यसपछि मैले आफ्नो जीवन येशूलाई दिएँ। त्यस समय यता मेरो जीवनमा अचम्मको परिवर्तन।
के येशूले साँच्चै नै प्रेम गर्नुहुन्छ त? मेरो हृदय एकदमै रित्तो छ। भूतपूर्व मेरा प्रेमिकाहरूले मलाई दिएको घाउ बाहेक अरू ममा केही पनि बाँकी छैन।
नरुनुहोस् हजुर, नरुनुहोस्। परमेश्वरले तपाईँलाई साँच्चीकै प्रेम गर्नुहुन्छ। सायद संसारको मानिसहरूले तपाईँलाई धोका दिए होलान्, तर परमेश्वरले चाहिँ तपाईँलाई कहिले पनि धोका दिनुहुन्न। तपाईँको जीवनमा उहाँले अचम्म तरिकाले प्रेम गर्न चाहनुहुन्छ।
के साँच्चै नै?
येशू प्रभुले माया गर्नुहुन्छ त?
हो हजुर, तपाईँलाई येशू ख्रीष्टले साँच्चीकै माया गर्नुहुन्छ, किनकि उहाँको प्रेम यस्तै हृदय तोडिएका, भाँचिएका, निराशमा परेका, जीवनदेखि हार खाएकाहरूको निम्ति उहाँले प्रेम गर्नुहुन्छ। उहाँले साँच्चीकै प्रेम गर्नुहुन्छ।
उसो भए मैले के गर्नुपर्छ त?
तपाईँले उहाँको प्रेम पाउनलाई केही ठुलो काम गर्नु पर्दैन, केवल तपाईँको हृदयमा तपाईँले उहाँलाई विश्वास गर्नुहोस्, तपाईँको मुखले तपाईँले स्वीकार गर्नुहोस्, तपाईँको सबै पाप उहाँले क्षमा गरिदिनुहुनेछ। तपाईँलाई उहाँले अनन्त जीवन र अजम्बरी जीवन दिनुहुनेछ र नयाँ किसिमको प्रेम तपाईँलाई उहाँले दिनुहुनेछ। प्रभुले तपाईँलाई उहाँको मार्गमा तपाईँलाई डोराउनुहुन्छ।
त्यसो भए म येशूलाई प्रेम गर्छु।
हुन्छ, तपाईँले येशूलाई विश्वास गर्नुहोस्। प्रभु, तपाईँले आफ्नो छोराको जीवनमा भएको सबै चोट, सबै किसिमका निराशापन, तिक्तता, जीवनमा रित्तोपना जुन छ, यी सबैबाट तपाईँले उहाँलाई छुटकारा दिनुहोस्।
Hallelujah, hallelujah, hallelujah. Oh, hallelujah.
आज तपाईँ उहाँको हृदयमा, उहाँको जीवनमा आउनुहोस्।
Oh,
धन्यवाद येशू, तपाईँको प्रेम, तपाईँको दयाको लागि।
जिउ प्रभु, जिउ।
आमेन। हुन्छ, तपाईँलाई हामीले आज प्रार्थना गऱ्यौँ। आउने शनिबार हाम्रो चर्चमा एउटा सङ्गति हुन्छ, त्यो सङ्गतिमा पनि तपाईँलाई हामी निमन्त्रणा गर्छौँ, तपाईँ आउनुपर्छ है त।
हेलो, ए केटा हो, के गर्दैछौ तिमीहरू? अँ ल सबै ठिक पारिपर्नु है, म आएँ ल, बाई।
त्यो घामले पोलिसक्यो यहाँ मान्छेलाई, त्यो दिले कहाँ गयो आज?
ओहो केटा हो, के छ?
ठिक छ,
ठिक छ?
ठिक छ, आउनलाई साह्रै ढिलो भयो।
अरे म ढिलो भयो यार अलिकति, सरी यार। ल यार, ल साथी हो, आज मैयाहरूलाई जिस्क्याउने होइन त?
जिस्काउनु पर्छ नि, कसले जिस्काउने?
ल
म जिस्काउँछु नि, यहाँ फुल छ फुल।
के आयो यार? ओहो मैयाहरू बाहेक यार, ओहो
ओहो फुल लिने होइन मैया। हेलो मैयाहरू, I love you.
तेरो दिदी बहिनीलाई जिस्काएको कि तेरो बहिनीलाई जिस्काएको कि कसलाई जिस्काएको?
होइन मैया, ल्याउ न ल्याउ, माया लाउने होइन।
केटी हो आओ।
यिनीहरू होइन भएन भएन, त्यसलाई त पिटी यार, ल भागौँ यार, त्यसलाई त भागौँ यार।
मलाई छोडेर कहाँ गएको? मलाई कान्छीहरूले पिटेर झन्डै मार।
जिस्क्याउने बेलामा मैयालाई आफू जिस्क्याउने, दोष दिने बेलामा हामीलाई।
आइए बढी नहाँसे केटाहरू, तिमीहरूले गर्दा मेरो ढाँडै झन्डै खुस्कायो।
यहाँहरूलाई जिस्काएर चाखी छैन कुटाइ।
ल त केटा, अब पिटाइ चाकिहाले पो जाउँ त अब, ल आराम गर्न त।
ल जाम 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 ल।
हुन्छ, यहाँहरू उपस्थित हाम्रा सबै विश्वासीजन तथा नयाँ हाम्रा पाहुनाहरूको लागि हामी आज यस सङ्गतिमा हामी स्वागत गर्न चाहन्छौँ। सबैलाई नमस्कार तथा ख्रीष्ट येशूको नाउँमा हामी जय मसीह भन्न चाहन्छौँ। र आज हामीले यो सङ्गतिलाई हामीले प्रार्थनाद्वारा सुरु गर्न चाहन्छौँ। आउनुहोस्, हामी सबैजना आफ्नो शिर निहुराउँ र आँखा चिम्लौँ र हामी परमेश्वर पितालाई धन्यवाद दिएर आज हाम्रो यो सङ्गतिलाई सुरुवात गर्नेछौँ। हे परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। जतिजना यहाँ आज आउनुभएको छ, हाम्रा विश्वासीजनहरू, नयाँ पाहुनाहरू सबैलाई तपाईँले आशिष दिनुहोस् येशू प्रभुको नाउँमा, आमेन। कोरस गाउनेछौँ, येशू नाउँको जय होस्। हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको यो समय, यो मौका हामीलाई दिनुभएको छ। अनि विशेष गरी प्रभु, आज हामी तपाईँको वचनबाट हामी सुन्न चाहन्छौँ। धन्यवाद। जुन वक्ता आज हाम्रो माझमा आउनुभएको छ, उहाँलाई पनि तपाईँ परमेश्वरले प्रयोग गर्नुहोस्। हे पवित्र आत्मा, तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन। हाम्रो माझमा आज आदरणीय दाजु अब्राहम श्रेष्ठ हाम्रो सङ्गतिमा बोल्नको लागि आइपुग्नु भएको छ। उहाँ धेरै टाढादेखि आउनुभएको छ, बोल्नुहुनेछ, सिकाउनुहुनेछ। हामी सबैजना उहाँलाई ताली बजाएर अगाडि बोलाउनेछौँ।
सबैलाई जय मसीह। मलाई आज तपाईँहरूको माझमा बोलाउनु भएको लागि धन्यवाद अनि प्रभुलाई धन्यवाद होस्। र परमेश्वर चाहिँ प्रेमिलो हुनुहुन्छ, उहाँले हामीलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि हामीले माया गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ भनेर भन्यौँ, तर उहाँको वास्तविक कुरो हामी बाइबलबाट हामी हेर्न सक्छौँ। परमेश्वर भला हुनुहुन्छ, उहाँलाई जाँचेर हेर। प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो, परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुरा हामी त्यहाँबाट देख्न सक्छौँ। लुका 15:11 परमेश्वर प्रेमिलो हुनुहुन्छ, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। जसरी यो दुईटै छोराको एउटा बाउ थियो अनि बुवाबाट यो छोरा चाहिँ टाढा गएको थियो, धन सम्पत्ति लगेर उसले सिद्धायो। त्यस्तै तुलना हामी गर्न सक्छौँ। हामी परमेश्वरका सन्तान थियौँ, परमेश्वरले हामीलाई आमाको गर्भमा रच्नुभयो। हामी पनि परमेश्वरबाट अलगियौँ। हामीलाई बनाउनु हुने परमेश्वर, हाम्रो आमाको गर्भमा रच्ने परमेश्वरलाई हामीले बिर्स्यौँ। अनि त्यही परमेश्वर चाहिँ आज हेर्दै हुनुहुन्छ, मेरो छोराछोरी कहाँ आउँदै छन् भनेर हेर्दै हुनुहुन्छ। आज तपाईँ र मलाई परमेश्वरले पर्खिनु भएको छ। अनि आज परमेश्वर पनि त्यस्तै पर्खेर बस्नुभएको छ, तपाईँ र म कतिखेर आउँदैछ मेरो छोरा भनेर। तपाईँ र मलाई उहाँले प्रेम गर्नुहुन्छ, मेरो छोराछोरी आउँदैछ भने प्रिय लाग्छ, उहाँ चाहिँ पर्खेर बस्नुभएको छ। अनि आज हामीले विश्वास गऱ्यौँ भनेदेखि उहाँले त्यस्तै अँगालो गर्नुहुन्छ। आज तपाईँहरूलाई बोलाउँदै हुनुहुन्छ, के तपाईँहरू तयार हुनुहुन्छ उहाँलाई विश्वास गर्नुको निम्ति? परमेश्वर त्यस्तो हुनुहुन्छ, उहाँले भन्नुहुन्छ आऊ मेरो छोराछोरी, म कहाँ आऊ, के तपाईँ तयार हुनुहुन्छ? यदि तपाईँहरू येशू प्रभुलाई साँचो रूपले विश्वास गर्न चाहनुहुन्छ भनेदेखि मेरो पछि पछि यो प्रार्थना दोहोऱ्याउनुहोस्, हुन्छ? हे प्रभु येशू, आज म तपाईँलाई मेरो हृदयमा निम्त्याउँछु, तपाईँमा समर्पण गर्छु, येशूको नाममा, आमेन। जे जे पाप भुल अधर्म भए ती सबै क्षमा गरिदिनुहोस्। धन्यवाद येशू।
हुन्छ, हाम्रो वक्तालाई हामी धन्यवाद दिन चाहन्छौँ र प्रभु हामीलाई तपाईँको हर्षोल्लास, आनन्द र शान्तिले भर्नुभएको छ। र आजको यो दिनदेखि उसो तपाईँ परमेश्वरले बाँकी दिन सबै तपाईँकै अगुवाईमा हामीलाई अगाडि बढाउनुहोस् भनिकन बिन्ती प्रार्थना गर्दछौँ। र आजको दिन यस ठाउँमा हामी छुट्दछौँ। तपाईँ येशू ख्रीष्टको नाउँमा आशिषको घोषणा गर्दछौँ, येशू प्रभुको नाउँमा।
अरे हो, आज त केही उपाय त गरौँ न साथी हो।
हो, यो आज केही एउटा उपाय त गर्नु पर्यो नि यार। हो
ऊ केटा माल आयो, माल माल माल।
केटा हो, मौका नछोड।
ऊ मान्छे हेर्दा निकै ठुलै साउजी जस्तो देखिन्छ नि।
तिमी के के छ निकाल्ने?
मान्छे चिनेको छ।
यो सोझै हिसाबले मान्नेलाई ठोक।
ट्यापीहरूलाई जहिले पनि दुःख दिन्छ, मार्न पर्ने।
ओहो केटा हो, आज त गजबले भेटाएँ नि मैले त। आइआइआइआइआइआइआइ, हाम्रो गुरुले त झनै गजबले भेटाए जस्तो छ।
गुरु आयो, गुरु गुरु, हाम्रो गुरु आयो।
झन्डै मारे नि यार, तिमीहरू त्यस्तै भाग्ने हो, मलाई झन्डै मारे नि यार, तिमीहरू त्यस्तै भाग्ने होइन नि यार, साथीलाई छोडेर झन्डै मारे यार, बलियो रहेछ यार। थेरीका
आफूलाई त यहाँ झन्डै मार्यो, आफ्नो ज्यान बचाउनको लागि भाग्नै पर्यो नि त।
लोकाले बाँच्यो यार, जाउँ ल, जाउँ केटा हो, जाउँ।
येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर।
राष्ट्रहरूमाथि एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु।
ओहो दाजु, जय मसीह।
ओ जय मसीह भाइ, जय मसीह।
एक्लै बसिरहनु भएको?
हजुर एक्लै बसिरहेको। ओ भाइ सन्चै हुनुहुन्छ?
दाजुलाई भेट्नु भनेर आएको थिएँ, तल चर्चमा गएको, चर्चमा हुनुहुन्न रे, घरमा हुनुहुन्छ भनेर थाहा भयो। यसो आउँदै थिएँ, बाटामै भेट भयो, राम्रै भयो।
भाइ? म यसो नयाँ नयाँ कोरसहरू सिक्दै थिएँ कि, अनि भाइ पनि आइहाल्नु भयो। हामी एउटा कोरस गाउन है।
भइहाल्छ नि दाजु, गाउन, प्रभुको निम्ति त गाउनुपर्छ। म नि सिक्न चाहन्छु।
हुन्छ ल। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, पृथ्वीका प्रभु छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। जसै तिम्रो आराधना गर्छु, तिम्रो महिमी मुहारलाई हेर्छु, जसै तिम्रो मुहारलाई हेर्छु।
गुणे त यहाँ पो रहेछ यार, गिटार सिटार बोकेर। वाह अरे वाह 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 वाह।
ओहो दिले साथी, बसौँ न यार, सबैजना बसौँ न। भाइ मेरो पहिला पुरानो साथी हुनुहुन्छ, जुन बेला मैले प्रभु येशूलाई चिनेको थिएन, अनि यहाँ मेरो सबै साथीहरू हुनुहुन्छ है, ट्वाट लगाउने गर्थ्यौँ कि भाइ। अनि उहाँ चाहिँ मेरो साथी नवीन हुनुहुन्छ, उहाँ पनि क्रिस्चियनै हुनुहुन्छ।
तिमी त क्रिस्चियन भएदेखि पुरा गिटार बजाउने भएको छ नि त हो, के हो गीत गाउने पनि भएको छ नि त हो।
तिम्रो येशूको गीत सुनाउ न, कस्तो रहेछ सुनाउ सुनाउ।
औ सुन साथीहरू, सत्यको बाणी यो तिम्रै लागि हो, धनी र गरिब सबैको लागि जीवनको पानी हो। ईश्वरको पुत्र आएथे धरती, कोहीले चिनेन, पापीलाई मुक्ति दान दिन मरे, यो कुरा बुझलौ।
थट, त्यस्तो झुर पनि गीत पनि गाउने।
अरू म गाउँछु, तिमीले बज। तिमीलाई हेर्दाखेरि आँखा मात्र तर्ने, नेताज्यू सबैजनाले भुँडी मात्र भर्ने। तिमीलाई हेर्दाखेरि आँखा मात्र तर्ने, नेताज्यू सबैजना आफ्नै भुँडी भर्ने।
गीतै भएन नि यो, कविता छ, म गाउँछु सुन।
तिमीहरूलाई हेर्दा आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दा आफ्नो भुँडी भर्ने। तिमीहरूलाई हेर्दा आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दा आफ्नै भुँडी भर्ने।
थट, के गीत गाएको थियो? थट, खै गिटार ले त कुने भाइ, म गाउँछु। तिमीलाई हेर्दाखेरि आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दाखेरि भुँडी मात्रै फर्ने। तिमीलाई हेर्दाखेरि आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दाखेरि भुँडी मात्रै भर्ने, हो भुँडी मात्रै भर्ने। तिमीलाई हेर्दाखेरि आँखा मात्रै तर्ने, नेताहरूलाई हेर्दाखेरि सबै भुँडी भर्ने, हो सबै भुँडी भर्ने।
हैट, यो त बोरा च्याटेको स्वर जस्तो भइहाल्यो नि, के गाएको त्यस्तो?
लौ साथीहरू, यसरी कतिन्जेलसम्म बिग्रेर हिँड्ने? अब त चर्चमा आउनुहोस् न।
हामी चर्च सजाउनु परेको छ। ल तेरो गिटार जाऊ केटा हो।
जाउँ जाउँ, हामी चर्च आउँदैन, हामी चर्च आउँदैन।
ल केटा
ल ल बसौँ यार,
बस है केटा हो, सबैजना बस। कति हिँड्ने, एकदम थाकिसकेको छु।
हजुर हो, नमस्कार।
यो कताबाट हो?
ल बसौँ। मेरो नाम चाहिँ फिलिप हो, मेरो साथीको नाम चाहिँ आदम हो।
नमस्कार है हजुर।
हामी यसो घुम्दै फिर्दै बाटोमा यसो विभिन्न मानिसहरूलाई भेटेका साथीभाइहरूलाई यसो परमेश्वरको प्रेमको विषयमा सुनाउँदै हामी हिँडेको। खोइ त्यो दिनु त,
ए उहाँहरूलाई हजुर भइहाल्छ नि, मैले त बोकेको छु मारामारी, यो त चाहिने जति बोकेको छु हजुरहरूको लागि। ए लिनुहोस् हजुर, उहाँले हो र?
सबैलाई दिनु उहाँहरूलाई। ल यो लिनु।
ल हजुर यो लिनुहोस् है, लिनुहोस् हजुर।
तपाईँलाई पनि। यो चाहिँ तपाईँहरू बाँडेर लिनुहोस् ल।
के हो नि यो?
ए यो के हो?
यो चाहिँ मित्र, यो परमेश्वरको प्रेमको विषयमा, जो संसारको पापी मानिसहरूलाई उहाँले प्रेम गर्नुहुन्छ भन्ने विषयमा चाहिँ यहाँ लेखिएको छ। तपाईँहरूले पढेर राम्ररी बुझ्नुहोला।
ए यो यसो धर्मको विषयमा होइन, हामी जस्तो युवाहरूलाई धर्म कर्मको आवश्यकता छैन। हामी जस्तो युवाहरूलाई मोज मजा गर्नु बाहेक अरू हामीलाई के चाहिन्छ?
यो धर्म कर्म भनेको त बुढाबुढीले लिने कुरा हो, हामी जस्तो युवाहरूलाई के काम?
होइन मित्र, परमेश्वरको प्रेमको खाँचो सबैलाई छ, विशेष गरी जवानहरूलाई, युवावर्गहरूलाई, जो जीवनदेखि उद्देश्यविहीन भएर बिग्रेर हिँडिरहेका छन्, तिनीहरूलाई उनीहरूको जीवन परिवर्तनको लागि साँच्चीकै परमेश्वरको प्रेमको आवश्यकता र खाँचो छ।
म ईश्वरै मान्दिनँ, म नास्तिक मान्छे। आजको यो विज्ञानको युगमा धर्मको कुरा गरेर मान्छेहरूलाई मूर्ख बनाउने काम नगर्नु।
होइन मित्र, परमेश्वरै छैन भनिकन आफूलाई भ्रममा राख्नु पनि मूर्खता हो। विज्ञानले जे कुरो पत्ता लगाएको छ ती सबै कुरा उनै परमेश्वरको सृष्टि हो। जे कुरा विज्ञानले पत्ता लगायो त्यो कुरा त परमेश्वरले पहिले नै सृष्टि गरेर राखिदिनु भएको थियो। विज्ञानले पत्ता नलगाए पनि यो रहिरहेको थियो। मित्र, मान्छेले सिक्दै जाने क्रममा ज्ञान उसले हासिल गर्यो र यो ज्ञान नै बृहत हुँदै जाँदाखेरि त्यो विज्ञान बन्यो। मित्र, मान्छेले विज्ञानलाई गलत तरिकाले प्रयोग गर्दाखेरि आज मान्छे सबै मूर्ख बन्न पुगेका छन्।
बाबा बढी लेक्चर दिनु पर्दैन, नेताले जस्तो पो भाषण गर्दो रहेछ यसले।
हामीलाई धर्म कर्मको कुरा गरेर हामीलाई बरल्न खोज्छ यो मान्छेले। यो मान्छेलाई गोद्नै पर्छ के हो?
होइन मित्र, यो धर्म परिवर्तनको कुरा होइन। यो चाहिँ मानिसको अन्तस्करण, विचार, जीवन र मनको अर्थात् खराब किसिमको प्रवृत्तिको परिवर्तन गर्ने कुरा हामीले गरिरहेका छौँ।
ठोक यसलाई,
ठोक्नै पर्छ क्या हो?
होइन मित्रहरू, सबैलाई आफूलाई मन परेको कुरामा आस्था राख्ने स्वतन्त्रता हुन्छ। हामीले त जानेको सत्य कुरा मात्रै तपाईँहरूलाई बताउने हो, मान्ने नमान्ने कुरा तपाईँमा भर पर्छ। हामीले तपाईँलाई जबरजस्ती गर्न सक्दैनौँ, त्यो तपाईँको स्वतन्त्रताभित्र पर्ने कुरा।
बढी कुरा गर्दो रहेछ, ठोक।
ए हात चाहिँ हाल्न पाइँदैन है, हात चाहिँ हाल्न पाइँदैन चाहिने कुरामा।
ए बढी हुनु पो खोज्छ, ठोक यसलाई, ठोक।
नै सकिनँ नि, भेटेको भए म जिब्रो निकालिदिन्थेँ।
म त त्यसको आँखै निकाल्थेँ, त्यसलाई त भेट्नै सकिएन नि, यसलाई भए पनि ठोक्नुपर्छ केटा हो।
ए केटा, ए छोड्दे, ए छोड्दे, ए छोड्दे, ए छोड्दे, ए छोड भने छोड्दे। आज चाहिँ यो बाँच्यो, ल जाउँ केटा हो।
मारेको मलाई छ कि क्या हो? ओहो, तपाईँले कति पिटाइ खानुभयो नि? आया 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 आया
धत् मोरा, त्यसरी भाग्नुहुन्छ?
आया आया आया, म कम छु र तिनीहरूलाई भेट्या भएदेखि हेर्नु न, यहाँ हेर्नु, तपाईँलाई छोए।
धत्त मोरा, भाग्ने बेला चाहिँ मुसा जस्तो डर छेरुवा कहाँ टाप बस्यो फुत्तेला र अहिले आएर यहाँ धाप लाउँछ, कुर्ती लडाउँछ।
क्षमा पाउँ हजुर, क्षमा पाउँ। हैया मारे नि बच्चाहरूले। आया आया हजुर,
यहाँ यो बाख्राहरूलाई घाँस हालिदिनु पर्यो, घाँस हालेर हालिदे।
हुन्छ हजुर हुन्छ, बोकेर ल्याएको छु। कति खाँदो रहेछन् यी बाख्राहरूले पनि, घाँस दाउरा गर्ने गाह्रो भइसक्यो।
खाऊ।
जाउँ हजुर खाना खान।
के गर्ने त साथी हो यसलाई? जति जे गरे पनि भएन, धामी लाउँदा नि भएन, डाक्टर लाउँदा नि भएन, हामीले अनेक रङ गरिसक्यो, केही गर्दा भएन। के गर्ने साथी हो? केही उपाय छ साथीहरूसँग?
अस्ति हामीले बाटोमा प्रचारकहरू भेटेको थियो नि, उनीहरूले भन्थ्यो येशू ख्रीष्टलाई विश्वास गरेपछि यो फुट आत्मा दुष्ट आत्मा लागेको सबै भागेर जान्छ अरे, बरु उनीहरूलाई एक कल गर्ने हो कि।
ठिक भने यार, म त्यसलाई फोन गर्छु है।
हेलो, को बोल्नुभयो? ए हजुर हजुर, सिकिस्तै बिरामी भयो, आउनु पर्ने भयो। ए ल ल ल, हस् हजुर, हामी आउँछौँ हजुर। ल नमस्कार।
नमस्कार।
ओहो हजुर, के भयो तपाईँहरूलाई? के समस्या भयो?
हेर्नुहोस् हजुर, यो 4-5 दिन भइसक्यो यो उफ्रिनी पाफ्रिनी विभिन्न किसिमको भइरहेछ। डाक्टर लाउँदा नि भएन, झाँक्री लाउँदा पनि भएन, वैद्यमा लाँदा नि भएन, केही सिप लागेन हजुर। त्यही भएर हजुरहरूलाई हामीले फोन गरेको, तपाईँहरूको येशूले चाहिँ भूत आत्माहरू निकाल्नुहुन्छ कि भनेर तपाईँले अस्ति नै एक फेर नै भन्नुभएको थियो। अरूबाट नै हामीले सुनेको कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले फोन गरेर बोलाएको हजुर।
ल, यो भाइलाई दुष्ट आत्मा लागेछ, शैतानको आत्माले पक्रेछ। हामीले तपाईँहरूलाई अस्ति नै भनेको होइन, तपाईँहरूले हामीले भनेको कुरो मान्नु भएन क्यारे। अस्ति नै हामीले भनेको कुरो मानेर येशूलाई विश्वास गरेको भए यस्तो समस्या नहुने थियो। अब हामीले यो भाइलाई प्रार्थना गरिदिन्छौँ अनि यो भाइले छुटकारा पाउँछ। तपाईँ सबैले चाहिँ येशू प्रभुलाई विश्वास गर्नु पर्यो, हुन्छ कि हुँदैन?
के तपाईँको येशूले अहिले नै उसलाई छुटकारा दिन्छ? सक्छ?
उहाँले दिनुहुन्छ, तपाईँले विश्वास मात्रै गर्नु पर्यो, उहाँले चाहिँ छुटकारा दिनुहुन्छ, निको पार्नुहुन्छ। तपाईँले चाहिँ विश्वास गर्नुहुन्छ कि हुन्न पहिले कुरा?
ल ठिक छ, ठिक छ। यो यसलाई निको भयो भने हामी सबैले विश्वास गर्छौँ तपाईँको येशूलाई, हो कि साथी हो?
हो, सबै गर्छौँ।
ल
अहिले हामी मिलेर प्रार्थना गर्छौँ।
खड्का
ल आउनुहोस्, हामी सबै मिलेर प्रार्थना गरौँ। ल आउनु।
येशू नाममा
हालेलुया। येशूको नाम। ओ हालेलुया। रब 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 रब। ओ येशूको नाममा निस्कि।
निस्की निस्की।
ओ हालेलुया। येशूको नाम हो।
ल, तिम्रो नाम के हो?
भक्ति हो,
अहिले कस्तो छ तिमीलाई? ठिक छ? भक्ते, आज तपाईँलाई येशू ख्रीष्टले स्वतन्त्रता छुटकारा दिनुभएको छ, चङ्गाई दिनुभएको छ। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुपर्छ, बुझ्नुभयो? येशू ख्रीष्टलाई विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्छु,
गर्नुहुन्छ। हामी सबैजना प्रार्थना गरौँ एकछिन। प्रभु, तपाईँले हाम्रो यो भक्ते अनि यहाँ भएका यी भाइ दाई सबैलाई तपाईँले सहायता गर्नुहोस्।
सहायता गर्नु।
उनीहरूको यो पुरानो जीवन सबै कुराहरूमा तपाईँ परमेश्वरले प्रभु अनुग्रह गर्नुहोस् र उनीहरूलाई परिवर्तन भएर तपाईँको खोजी गर्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। तपाईँको मुक्ति आनन्द तपाईँले दिनुहुने अजम्बरी जीवन सबै उहाँहरूले पाउन सकुन् भनिकन हामी तपाईँसँग बिन्ती प्रार्थना गर्छौँ येशू प्रभुको नाममा, आमेन।
आमेन।
सुन्नु त कस्तो छ अहिले?
हो, अहिले पनि निको भयो, म खुसी छु। म पनि तपाईँको प्रभुलाई विश्वास गर्छु म पनि। ल
ल मित्रहरू है, तपाईँले परमेश्वरको अचम्म काम तपाईँले देखिहाल्नुभयो होइन? उहाँले सबैलाई उहाँले प्रेम गर्नुहुन्छ, तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ। हामीले तपाईँहरूलाई बारम्बार भनिरहेका छौँ, तपाईँहरू चाहिँ चर्चतिर आउनुहोस्, तपाईँले उहाँको सत्य कुरा, उहाँले दिनुहुने प्रेमको विषयमा थाहा गर्नुहोस् भनेर हामी तपाईँलाई भनिरहेका छौँ। र तपाईँ चाहिँ आउने शनिबार हाम्रो चर्चमा सङ्गति हुन्छ, कार्यक्रम हुन्छ, प्रवचन हुन्छ अनि प्रार्थनाको कुराहरू हुन्छन्। तपाईँ चाहिँ यो शनिबार चाहिँ तपाईँ मण्डलीमा आउनुपर्छ, हाम्रो चर्चमा आउनुहुन्छ पर्छ, हुन्छ?
हुन्छ
हुन्छ।
ल
हुन्छ हजुर। हामीले चाहिँ तपाईँहरूप्रति गरेको नराम्रो व्यवहारहरू हामीले गरेका छौँ, त्यसको लागि हामीलाई तपाईँहरूले क्षमा गरिदिनुहोस्। हामीहरूले चाहिँ नजानेर नबुझेको कारणले गर्दाखेरि तपाईँहरूप्रति चाहिँ हामीले चाहिँ यस्तो नराम्रो व्यवहार गर्न पुग्यौँ। आज हामीले सत्य कुरो के रहेछ भन्ने कुरा आज हामीले बुझ्न पायौँ। आजदेखि उसो हामी सुध्रिन चाहन्छौँ र हामी परिवर्तन हुन चाहन्छौँ।
हुन्छ। तपाईँहरूले जुन कुरो गर्नुभयो होइन, त्यो अहिले आएर यो सकारात्मक कुरो हो, यो राम्रो कुरो हो। हामीले तपाईँहरूलाई पहिलेदेखि नै भनेका थियौँ कि तपाईँहरूले येशू प्रभुलाई विश्वास गर्नुपर्छ। तपाईँले यो नराम्रो कुलतबाट, नराम्रो किसिमको बानी व्यवहारबाट, यस्ता किसिमको गाउँमा बदमासी काम गरेर दुनियाँलाई दुःख दिने कुराबाट बदलिएर तपाईँ आउनुपर्छ भनेर हामीले बार बार तपाईँहरूलाई सम्झाएकै हो। तर तपाईँहरूले ती दिनहरूमा तपाईँले त्यति त्यो कुरोलाई सुनाइ गर्नु भएन र आज आएर तपाईँहरूको यो आँखा खोलिएको छ र यो हाम्रो लागि पनि खुसीको कुरा हो। यहाँबाट अहिले छुटौँ, आउनेको यो शनिबार हाम्रो चर्चमा